नेपालको निर्वाचन प्रणाली समय सापेक्ष सुधार हुन सकेको छैन। युग प्राविधिक भए पनि निर्वाचन आयोग खर्च कटौतीका नाममा परम्परागत निर्वाचन प्रणालीमै सीमित छ। नेपालको निर्वाचनमा ठूलो प्रभाव पार्ने युवा पुस्ता बाध्यकारी रोजगारीमा देश बाहिर हुँदा निर्वाचन प्रणालीले उनीहरूलाई आफ्नो नेता चुन्न पाउने अधिकार नै खोसेको छ।
छिमेकी देश भारतमा सबैभन्दा धेरैले विद्युतीय मतदान प्रयोग गर्छन्। सन् 1982मा दक्षिणी राज्य केरलाको विधानसभा निर्वाचनमा भारतले पहिलो पटक विद्युतीय प्रविधिको प्रयोग गरेको थियो। सन् 2004को लोकसभा निर्वाचनमा राष्ट्रव्यापी रूपमा विद्युतीय मतदान यन्त्रको प्रयोग सुरु भयो। बेलायतले सन् 2000मा लन्डन सहरमा भएको मेयर पदको निर्वाचनबाट विद्युतीय प्रणाली अपनाउँदा अमेरिकाले सन् 1974बाट यो प्रविधि सुरु गरेको थियो। नेपालमा 2064को संविधान सभा निर्वाचनमा काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 1, 2065को उपनिर्वाचनका सबै क्षेत्र र 2071को दोस्रो संविधान सभाको उपनिर्वाचनमा विद्युतीय मतदान यन्त्रको प्रयोग भएको थियो। पछिल्ला निर्वाचनमा देशव्यापी विद्युतीय मतदान हुने अपेक्षा गरिए पनि आयोगले त्यसतर्फ ध्यानै दिएको छैन। मतदाताको संख्या बढ्ने क्रममा रहेको तर आयोग खर्च कटौतीका नाममा पुरानै शैलीमा जाँदा निर्वाचन थप झन्झटिलो बन्दै गएको छ। नयाँ प्रविधिसँग नयाँ पुस्तालाई अभ्यस्त गराउनुको साटो निर्वाचन आयोग भने विद्युतीय मतदान मेसिनको गुणस्तर र क्षमताको प्रश्न उठाउँदै पन्छिन्छ।
निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन भन्दा अगाडि नै इभीएमको प्रयोग गर्नका लागि एउटा कार्यदल गठन गरेर उच्चस्तरीय नेपाल सरकारका उच्चस्तरीय प्राविधिकहरू समेत संलग्न गरेर एउटा रिपोर्ट लिएको थियो, अध्ययन रिपोर्ट। त्यो रिपोर्टमा पनि मेसिनको प्रमाणीकरणको विषय के हुने त, कसले प्रमाणीकरण गर्यो भने हुने, त्यो मेसिनलाई मतदाताले, दलले र आयोगले विश्वास गर्ने आधार के? हाम्रो गुणस्तर जे हरेक चिजको गुणस्तर चिन्ह दिने गुणस्तर विभाग हो, उसले पनि इभीएमको दिन सक्ने उसको क्षमता छैन। त्यो बाहेक अर्को कहीँ केही छैन।
अझ आयोग खर्च गर्न डराएकै कारण करिब 35 लाख मतदाता निर्वाचन प्रक्रियामा भाग लिनबाट वञ्चित हुने भएका छन्। विदेशमा रहेका करिब 10 लाख मतदाता नावालीमा नाम दर्ता गराएका मतदाता तथा 35 लाख निर्वाचन योग्य मतदाता मतदान प्रक्रियाबाट वञ्चित हुने भएका छन्। आफ्नै पसिना बगाएर पठाएको रेमिट्यान्स चुनावी खर्चमा प्रयोग गर्ने, आफ्नो मुलुकको आफ्नो नेता छान्नबाट वञ्चित गराएको आक्रोश विदेशी भूमिका नेपालीको छ।
नेपालको पपुलेसनको 30% मान्छेहरू चाहिँ बाहिर बस्दो रहेछ। अर्को कुरा भनेको नेपालीहरूले हाम्रो देश चलाउनलाई हाम्रो नेपालको जिडिपी नै 30%, 2022को डाटा अनुसारले चाहिँ 30% कन्ट्रिब्युसन चाहिँ नेपालभित्री नै रेमिटेन्सबाट चल्दो रहेछ। सो यो कुराहरूले गर्दाखेरि चाहिँ यति ठुलो फ्याक्टरहरू देखिँदा देखिँदै हामीले चाहिँ एउटा कसरी हुन्छ त नेपालीहरूलाई कुन तरिकाले चाहिँ बाहिर बस्ने नेपालीहरूलाई चाहिँ भोट दिलाउन मिल्छ भन्ने कुरा हेर्नुपर्ने जरुरी जस्तो लाग्छ।
भोटिङ राइट भयो भने हामीले राम्रो व्यक्ति समूहहरूलाई चुन्नलाई सजिलो बनाउँछ, राम्रो व्यक्तिहरू पार्टीमा आउँछन् र त्यसले सिस्टम र प्रोसेसहरू राम्रो हुन्छ र देशलाई नै राम्रो गर्छ। अब धेरै कन्ट्रीहरूमा चाहिँ भोटिङ राइटको व्यवस्था गरिएको छ, बाहिर बसेकाहरूलाई पनि पोस्टल भोटिङको थ्रुबाट भोटिङ गर्ने राइटको व्यवस्था गरेको छ। हाम्रो नेपालमा पनि यस्तै व्यवस्था हुनु आवश्यक छ।
विदेश अथवा प्रवासमा भएका नेपालीहरूले चाहिँ मताधिकारको अधिकार प्रयोग गर्न पाउनुपर्छ। आजको युगमा, आजको प्रविधिको युगमा एउटा मेकानिजम प्रयोग गर्यो भने त्यो सम्भव हुन सक्छ। भर्खरै स्थानीय निकायको निर्वाचन सकिएको छ। स्थानीय निकायको निर्वाचनमा पनि प्रवासमा रहेका नेपालीहरूलाई सम्बोधन भएन। यो विषयमा न त सरकार गम्भीर बनेको देखिन्छ, न त कुनै नेपालका राजनीतिक पार्टीहरू चाहिँ यो विषयमा गम्भीर बनेको देखिन्छ।
सरकारले भन्छ अब के अरे रेमिटान्सबाट पैसा पठाऊ पैसा पठाऊ भन्छ, तर खै त जनताको पनि त कुरा बुझिदिनु पर्यो नि त सरकारले, होइन र? अब यो भोट हाल्ने सिस्टम पनि अनलाइन सिस्टम बनाइदियो भने विदेशमा बस्ने जनताहरूलाई, विदेशमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई राम्रो हुन्छ नि त।
त्यसो त सर्वोच्च अदालतले विदेशमा रहेका नेपालीलाई मतदान प्रक्रियामा भाग लिन पाउने व्यवस्था मिलाउन आदेश दिएको छ। राजनीतिक दलले पनि पटक पटक आयोगलाई नेपाली युवालाई मतदानमा सहभागी गराउन ध्यानाकर्षण गराउँदै आएका छन्, तर आयोग भने नागरिकको अधिकारकै प्रयोगमा बाधक बन्दै आएको छ। त्यसतर्फ सरकारवाला निकायले विशेष ध्यान दिन जरुरी छ। क्यामेरा पर्सन प्रदीप केसीका साथ सुभाष निरौला, काठमाडौँ।